नमस्कार दर्शक, यहाँलाई स्वागत छ समसामयिक विषय कुरा गर्नका लागि राष्ट्रिय शहीद पार्कका अध्यक्ष, समाजसेवी र स्पष्ट वक्ता सिदर्शन सुक्देलज्यूसँग। नमस्कार हजुर।
नमस्कार।
यहाँलाई 2083 सालको धेरै धेरै शुभकामना पनि छ हजुरलाई।
मेरो पनि तपाईँ र तपाईँ मार्फत सम्पूर्ण नेपाली जनताहरूमा, आम नेपाली जनताहरूमा लोकतन्त्र, शान्ति, राष्ट्रिय एकताको लागि र समृद्धिको यात्रा अगाडि बढाउन यो 2083ले सफलताको शुभकामना दियोस् भन्ने कामना गर्न चाहन्छु।
हजुर हर्क साम्पाङ अहिले दार्चुला जानुभयो, त्यहाँका जति पनि जनताहरू, त्यहाँका वासी, स्थानीयवासीहरू उर्लिनु भयो, आउनुभयो, उहाँलाई आफ्नो दुखेसो पोख्दै त्यो एकजना आमाले रुँदै दुखेसो पोख्नुभयो, हर्क साम्पाङ पनि घुवा घुवा रुनुभयो। त्यहाँनिर जति पनि आउने स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरूको आँखामा आँसु नचुहिए कसैको थिएन। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? ताकि अब एउटा पूर्वको मान्छे पश्चिम गएर, त्यो पनि उहाँ पूर्व सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधि, जनप्रतिनिधि उहाँ गएर उहाँहरूको त्यत्रो आशा जाग्दाखेरि उहाँहरूमाथि भरोसा चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
होइन, उहाँले त मैले पहिला पनि भन्ने गरेको थिएँ होइन। अब हर्क साम्पाङ चाहिँ एउटा आफ्नो कर्मसँग, श्रमसँग र समृद्धिसँग र नेपाली जनताको एउटा चाहिँ एजेन्डालाई उहाँले बोक्नु भएको छ।
हजुर हजुर।
त्यो बोकेको कुराको कार्यान्वयन गरिरहनु भएको छ र उहाँले गरेको पार्कको कुराको अब व्यापक प्रचार पनि छ, तर मिडिया मार्फत हो। तर हाम्रो कुरा तपाईँले जुन राख्नुभयो, मेरो यो त प्रचारबाजी हुन सकिरहेको छैन।
हजुर सकेन।
दोस्रो, यो नेपाल सरकारको प्राथमिक प्राप्त आयोजना हो र यो नेपाल सरकारले बनाउनु पर्ने दायित्वभित्र पर्छ र म त खालि एउटा सहजीकरण गर्ने रोलमा मेरो जिम्मेवारी छ।
पर्छ। हजुर
म अलिकति यसलाई चाहिँ व्यवस्थापकीय रोलमा केही न केही कुराहरूको मेरो अंशमा पर्छ होइन। तर के भइदियो भने यहाँ चाहिँ दुई तिन किसिमको काम गर्छ। जस्तो उदाहरणको लागि मेरो यही पार्क बनाउँछु, अब भत्काउने बिराउने मान्छेहरू यो समाजमा छन्, ट्यापे छन्, मुन्द्रे छन्, दलालहरू छन्, यो जग्गा 600 रुपियाँभित्रको बनेका संरचनाहरूको लोभ गरेका छन्, यसलाई चाहिँ कसरी हडप्ने भन्ने छन्।
हजुर
बनाउने कुरातिर सरकारको ध्यान जाँदैन एकतिर भने अर्कोतिरको एक दलालहरूको चाहिँ चङ्गोलमा हामी फस्दै गइरहेछौँ। र उदाहरणको लागि तपाईँ भन्नु, एउटा जेनजी भनेको त एउटा मुभमेन्टको एउटा अभियानमा हिँडेको एउटा युवा समूहको आन्दोलन हो नि त। अब त्यसको नाममा बनिरहेको एउटा चाहिँ फल्चालाई हम्मरले हानेर अस्ति आधी बेरीले टालिदियो हेर्नुहोस्।
हजुर
अब यदि त्यो फल्चा त्यहाँ हान्दै नहानिदिए भए त, हम्मरले नहानिदिए भए त त्यो भाँचिँदैन थियो होला नि होइन।
थिएन। हजुर हजुर
अब बिगार्नलाई हाम्रा नेपालीहरू दलालहरू उत्साहित छन्, बनाउनलाई दलालहरू आउँदैनन्, त्यो लुट्ने हो उनीहरू, बुझ्नु न।
छन्। हजुर आउँदैनन्।
त्यसले हर्क साम्पाङ के गर्नुभयो भने लुट्नेहरूलाई खबरदारी गर्नुभएको छ र उहाँको स्रोत साधनहरू परिचालन गर्न सक्नु भएको छ।
भन्नुभएको छ।
मसँग स्रोत साधन पनि छैन, मैले यसलाई आफ्नो आफूले गरेको कामको मार्केटमा पुर्याउन सकेको छैन र दलालहरूले अहिले फनफन्दी घुमिरहेछ।
हजुर छैन।
र युनेस्कोभित्र कल्चरको कुरा गरिरहेछौँ, नेपाली जनताहरूको बारेमा कुरा गरिरहेछौँ, समग्र नेपालीहरू, सिङ्गो नेपालीले आफ्नो हो भन्ने मलाई गुरुजना काजीजना जे दिएको छ सबैको अपनत्व हुनुपर्छ।
हजुर
अब किराँतीहरूको जोनलाई अब जुन बनाइरहेका छौँ हामीले, अब त्यो किराँतीहरूमा चाहिँ यो राई लिम्बूहरू अब यसले बनाएका चाहिँ प्रकृति पूजकहरूले बनाएको कुरालाई गिद्धे नजरले हेरिरहेको छ।
हजुर
ए यो बनायो राम्रो, यो चाहिँ कल्चरलाई बचायो भन्ने चाहिँ छैन।
छैन।
अब यसलाई चाहिँ यो चाहिँ यसले चाहिँ यो के अरे यो जग्गा बाँड्यो भनेर जग्गा मैले बाँड्ने होइन नि, मलाई दिएको चिटुवार त किन उपयोग गर भनेको छ, उपयोग गर्नलाई के सबैलाई गर, सबैलाई सहभागी गर भनेको छ।
हो उपयोग गर्ने।
अनि सबैलाई सहभागिता गराउँदा चाहिँ उपयोग गर्दा चाहिँ त्यो चाहिँ राम्रो गर्यो भन्ने कुरा त कता हो।
कता कता।
अब यहाँ चाहिँ दलालहरूले यो चाहिँ खान नपाएर चाहिँ भयो। यो एउटा पनि मेरो असरहरू छ। तपाईँले अघि भनेको कुरा के भने मेरो प्रचार छैन, अब मैले गरेको कामको राम्रो मार्केटमा दिनु पनि सकेको छैन। तर म एउटै कुरा के अडान छु भने यो नेपाल सरकारको दायित्वभित्र पर्छ र नेपाल सरकारले दिएको टिवारभित्र 2083 भित्र सम्पन्न गर्ने कुराको कार्यतालिका बनाएको थियो। अस्ति भर्खरै मुख्य सचिवको अध्यक्षतामै सम्पूर्ण मन्त्रालयको सम्बन्धित मन्त्रालयका सचिवहरूलाई राखेर उहाँले निर्देशन दिनुभएको छ कि यो तपाईँहरूले चाँडै सक्नुहोस् भनेर चाहिँ हाम्रो चाहिँ अहिले सुमन सरले मुख्य सचिवले निर्देशन दिनुभयो र निर्णय गरेर पठाउनु भएको छ।
हजुर
र अब अहिले बजेट हालेको कुरा छ। अब यो 70 करोडको चाहिँ डिपिआर सहरी विकास मन्त्रालय अन्तर्गतको परामर्शदाता नियुक्त गरेर नेपाल सरकारको सहरी विकास मन्त्रालय भवन विभागले दिएको रिइन्जिनियरिङबाट पनि 70 करोड चाहन्छु चाहिँ यसको चाहिँ दायित्व सिर्जनाभित्र पर्छ। जम्मा हाम्रो 35 करोड खर्च भएको छ, बाँकी पैसा उसले सम्पन्न नगरिकन डिपिआर नबनाइकन चाहिँ अब मैले यो चाहिँ कि चाहिँ अब अर्कै कोर्समा लगेर चाहिँ यसलाई चाहिँ के अरे निर्णय सम्पन्न गर्नुपर्ने हुन्छ के भने दायित्व सिर्जना भएको नेपाल सरकारले गर्नुपर्ने हुनाले मेरो नेपाल सरकारले चाहिँ यसलाई चाहिँ गम्भीरतापूर्वक नहेरेको कारणले, त्यो सम्बन्धित आयोजना निकायले नहेरेको कारणले आफ्नो नीति तथा कार्यक्रममा ल्याउँछ युनेस्को भिलेज ग्राम बनाउनलाई।
हजुर हजुर
अब ऊ नीति तथा कार्यक्रममा ल्याएर 24 करोड हाम्रो दायित्वभित्र पर्छ भनेर ऊ बोल्छ, तर कार्यान्वयन फिल्डमा आउँदैन।
बोल्छ।
जब 3 लाख रुपियाँ राखेर मात्रै शिक्षक कोट गरेर हिँड्छ जाँचो। अब अहिले मैले त्यसलाई चाहिँ बागमती प्रदेश संस्कृति मन्त्रालय र अहिलेको मुख्यमन्त्री बागमती प्रदेशको इन्द्र बानियाज्यूले अलिकति थप बजेट हालेर अहिले कमसेकम 1-1.5 करोड रुपियाँ अहिले प्रकृति पूजकहरूको र यो कल्चरको बारेमा युनेस्को भिलेज ग्रामभित्र अहिले लगानी गरिदिनु भएको छ र यसले एउटा रिजल्ट दिँदैछ।
हजुर
अब मलाई खुसी नै लागेको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र बागमती प्रदेशको सिङ्गो टिमलाई नै म धन्यवाद दिन चाहन्छु। उहाँले त्यो युनेस्को भिलेज ग्रामको चाहिँ थालनी गरेर हात हालेर अगाडि बढाइसक्नु भएको छ।
अब तपाईँले यहाँनिर जुन किराँतहरूको कुरो गर्नुभयो होइन, अब यहाँनिर विभिन्न धर्महरूलाई विभिन्न उसलाई यहाँनिर आएर उहाँहरूले आफ्नो आफ्नो तरिकाले धर्मस्थल बनाएर यहाँनिर आफ्नो धर्महरूको ऊ पनि गरिराख्नु भएको अवस्था छ। अब तपाईँले यहाँनिर एलम्बर स्तम्भको पनि कुरा गर्नुभयो। हिजो हर्क साम्पाङले पनि एलम्बरको कुरा गर्दै गर्दाखेरि सुम्निमा पारुहाङको उहाँनिर एकदम ठुलो मूर्ति स्थापना गर्ने, प्रतिमा स्थापना गर्ने भनेर उहाँले तयार गरिसक्नु भएको अवस्था छ। बजेट पनि उहाँले उयो गरिसक्नु भएको छ भनेदेखि त्यहाँनिर शिलान्यास पनि गरिसक्नु भएको छ। यहाँ पनि एलम्बरको कुरा गर्नुभयो, यो चाहिँ कस्तो तरिकाको तपाईँले गर्न खोज्दै हुनुहुन्छ, कस्तो तरिकाको यहाँनिर कसको जिम्मेवारीमा दिनुभएको छ अथवा कसरी त्यसलाई चाहिँ यहाँहरूले स्थापना गर्न लाग्नु भएको छ, या प्रोसेस मात्रै अगाडि चाल्नु भएको छ, या यहाँको परिकल्पना मात्रै हो कि यसको योजना पनि भइसकेको छ, के छ हजुर?
होइन, युनेस्को भिलेज ग्रामभित्र नेपाल सरकारले यो चाहिँ इतिहास मण्डल, इतिहासको चाहिँ अध्ययन अनुसन्धान गर्ने र यो संस्कृतिहरू होइन, रीतिरिवाजहरू, यी सबैको कुराहरूको हाम्रो युनेस्कोभित्रको आदर्शका सिद्धान्तहरूभित्र पर्दछ।
हजुर।
र यो नेपाल सरकारले नै त्यो इतिहासको चाहिँ प्रमाणीकरण स्थापित गर्न पनि अगाडि बढ भनेर चाहिँ भनेको कहीँ कसैको इतिहास स्थापित छैन भने स्थापित गर, तथ्यहरू निकालेर प्रमाणहरू जुटाएर भन्ने कुराको टिवारभित्र यो हाम्रो शहीद पार्कभित्र एउटा यो सङ्ग्रहालय युनेस्को भिलेज ग्रामभित्र पर्दछ।
हजुर। अब अहिलेको राजनीतिक परिवेशको कुरा गरौँ। अब 2082 सालको चुनावले नयाँ नेतृत्व पाइसकेको अवस्था छ। मैले अब तत्काल कहाँदेखि लगेँ भनेदेखि अहिलेको जति पनि मन्त्री परिषद बालेन सरकारको टिममा अहिले मन्त्री परिषद हुनुहुन्छ, लगभग 15 जना हुनुहुन्थ्यो, 14 जना अहिले हुनुहुन्छ। उहाँहरूको सम्पत्ति सार्वजनिक गरिएको अवस्था छ। हिजो भएको सम्पत्ति पनि नदेखाएर चर्चामा आए, आज भनिरहेका छन् सम्पत्ति देखाउँदाखेरि पनि होइन यिनीहरूले नभएको सम्पत्ति पो देखाए कि क्या हो, यत्रो सम्पत्ति कहाँदेखि आयो, के गरेर ल्याए भन्थे। हिजो एउटा भुक्के चप्पल लाएर आएर अरबौँको गाडी, अरबौँको मल कहाँदेखि लिए भन्नुहुन्थ्यो। आज गाडीमा चढेर करोडौँ ब्याङ्क ब्यालेन्स, सयौँ तोला सुन आफूसँग रहेको देखाउँदाखेरि पनि यो कहाँदेखि आयो भन्ने हुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? हुँदाखेरि पनि नहुने, नहुँदाखेरि पनि नहुने, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले?
यो त कस्तो भयो भने
हजुर।
जुन सम्पत्तिको कुराहरू अब कसरी कमायो यसको छानबिन हुनुपर्छ। 46 सालदेखिको अहिलेसम्मको चाहिँ राजनेताहरूको बारेमा सामाजिक काम गर्नेमा अथवा निजामती क्षेत्रमा भन्नुहोस् चाहे जुनसुकै क्षेत्रमा काम गर्ने होस्, उनीहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भनेर यो सरकारको मूल एजेन्डाको रूपमा आएको छ।
हजुर हजुर
तर यही मूल एजेन्डामा आएको सरकारको मन्त्री परिषदबाट प्रस्तुत गर्दाको त्यो चाहिँ जुन सुनको तोलाका तोला देख्दा चाहिँ यो चाहिँ उहाँहरूमाथि पनि छानबिन गर्नु पर्ला जस्तो मैले देख्छु।
हजुर। अँ
किनभने यो आर्जन चाहिँ कहाँबाट आयो भन्ने कुरा चाहिँ अनुसन्धानको घेराभित्र बसिसक्यो।
हजुर
किनभने उहाँले कि यो सार्वजनिक नगरे हुन्थ्यो, यदि सार्वजनिक गरिसकेपछि चाहिँ यत्रो सुनका सुन बोक्नेहरूले अनि यो चाहिँ कहाँको यो सुशासनको कुरा आउँछ र होइन।
हुन्थ्यो। हजुर।
अब यो सुशासनको कुरा गर्नलाई अब यो चाहिँ पैतृक सम्पत्ति हो भने प्रमाणीकरण गर्नुपर्छ।
अँ अँ पर्यो।
प्रमाणीकरण गरेर उहाँले प्रुफ गर्नुभयो भने त ठिकै छ, होइन भने यो त जो कोहीले पनि उहाँहरूमाथि शङ्काको घेरा त राखिहाल्यो नि।
अँ अँ
अब यो चाहिँ के छ भने एउटा हामी गरिब नेपाली जनताको साँच्चै मेरो कुरा गर्नु छ भने म यो काठमाडौँ राजधानीको अलि हुने खानेकै वर्गको छोराछोरी पर्छु होइन।
अँ हजुर।
मेरो चाहिँ मसँग अहिले 2 तोला सुन पनि 1 तोला सुन पनि छैन मेरो हातमा।
अँ
मेरो घरको परिवारले त्यो 5 तोला 3 तोला सुनको कुरा गर्ने त ठुलो सम्पत्ति जस्तो लाग्छ मलाई त।
अँ
अब भने हामी जस्तो मान्छेहरूको त म 10 रोपनीको मेरो बाउले मलाई भिन्दो दिँदाको जमिन भएको प्रपर्टीको मालिकको त सुन राख्न जोड्न सकिरहेको छैन भने अब अहिले त यो सुनका सुन देख्दा त मलाई अचम्मै लाग्यो यसमा।
अँ कहाँबाट 190 तोला, 150 तोला, 100 तोला सुन, करोडौँ ब्याङ्क ब्यालेन्स, जग्गा विभिन्न ठाउँमा।
हजुर हजुर
अनि यो पनि आएको छ फेरि होइन। हिजो उहाँहरूले भन्नुभयो त्यो एउटा आफ्नो ठाउँमा छ, तर कतिपयले यो भन्नुभएको छ यति सानो उमेरमै यत्रो सम्पत्ति कहाँदेखि आयो, के गरेर ल्याए। कतिपयले त यो पनि शङ्का गरिसक्नु भएको छ कि हिजो सयौँ केजी सुन होइन, केजी केजी सुन हिजो तस्करी भइराखेको अवस्था थियो, कतै यी व्यक्तिहरूको तिनीहरूसँग त साँठगाँठ त थिएन भन्ने पनि क्वेसन खडा गरिराख्नु भएको छ कि।
होइन, अब त्यसरी त नभनौँ होइन, तर मैले यति मात्रै अनुरोध गरेँ कि यो उहाँहरूको जे सार्वजनिक पारदर्शी ढङ्गले देखाउनु भयो त्यो एकदमै ठिक छ।
हजुर। अँ अँ
तर यो सुन चाहिँ यतिका सुन लगायत सम्पत्तिहरू जे देखिया छ त्यो हिजो जे आरोप लगाएर अरू दलका नेताहरूलाई भनिरहेको छ, कता यो उहाँहरूमाथि प्रश्न चिन्ह उतैतिर फर्कन्छ कि भन्ने मात्रै मलाई चिन्ता लाग्यो क्या।
अँ अँ
यो सरकारले राम्रो गर्छ भने हामी विश्व आशा छौँ, किनभने यो ठुला दलका नेताहरूले गरेका भ्रष्टाचार अनैतिक कृतिको चाहिँ जुन ठुलो एउटा खाडल के अरे नेपाली जनताको र उनीहरूको बिचमा एउटा ठुलो खाडल थियो।
आशा छौँ। अँ
हिजो चप्पल लाएर आएका मान्छेहरू आज अर्बौँ रुपियाँ मालिक भएका छन्, खरबौँ रुपियाँ मालिक भएका छन् भने अब यसको विरुद्धमा आम नेपाली जनताले विश्वास गरेर उहाँहरूलाई एउटा मत दिएको छ।
मालिक भएको छन्।
त्यो मतको चाहिँ मा उहाँहरूको पनि त्यो सम्पत्तिको चाहिँ काहीँ न काहीँ त्यो कुरा देखिया हुनाले अब यो चाहिँ फेरि जनताले प्रश्न चिन्ह उठाउँछन् कि भन्ने मात्रै डर लाग्यो मलाई, अरू कुराले त मलाई डर लाग्यो होइन।
त्यसो
अब उहाँहरूको होला पैतृक सम्पत्ति पनि होला उहाँहरूको होइन, त्यो पैतृक सम्पत्ति आएको हो होइन भन्ने कुरो चाहिँ उहाँले चाहिँ प्रुफसहित राख्नुपर्छ भन्ने कुरा सुझाव हो मेरो।
अब भन्यो त्यो हुनु नराम्रो होइन, राम्रो हो, हुनुपर्छ, तर अब पारदर्शी हुनु पर्यो।
राम्रो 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 त्यो सम्पत्ति जोड्नु, सम्पत्ति देखाउनु राम्रो कुरा हो, तर यो चाहिँ यो साँच्चीकै हो कि होइन भने त प्रुफ गर्नुपर्ने जस्तो देखाउनु पर्यो।
राम्रो कुरो आय स्रोतको बाटो पनि देखाउनु पर्यो, कसरी कहाँबाट आय आर्जन गर्नुभयो।
अब एकदम एकदम बिल्कुल बिल्कुल त्यो त प्रश्न नपारिकन त हुँदैन। तर फेरि उहाँहरूको के चाहिँ सबैको प्रायः चाहिँ फेरि सेयर चाहिँ लगानी गरेको देखिन्छ क्या, त्यो अनि उहाँहरूको उत्पादनसँग उहाँहरूको सम्पत्ति देखिएन क्या, उहाँहरूले उत्पादन रोजगारको कुरा गर्नुभएको छ होइन।
देखिएन।
अब त्यो सुन राख्नु सट्टा त एउटा कारखाना खोलिदियो हुन्थ्यो नि, त्यो गरेको भए चाहिँ त्यो सुन बराबरको एउटा उद्योग खोलिदिएर छोडिदिएको भए पनि रोजगार त 10 जना भए पनि पाउँछ नि त।
पाउँथे।
हो यो कुरामा चाहिँ उहाँहरूको ध्यान दिesi पुगोस्, मेरो यही सुझाव शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
अब यही कुरो गर्दै गर्दाखेरि अब अहिलेको सरकारको यो त भइहाल्यो। अब जुन योभन्दा तपाईँले पहिला पनि भनिसक्नु भएको थियो, यही मिडियामा बोल्नु भएको थियो, अहिलेको सरकारले अलिकति अपरिपक्वता देखाएको हो कि, मान्छेहरू भएर पक्रिएको छ, पक्रिनु पर्थ्यो, दोषीलाई कारवाही गर्नुपर्छ, नगरे हुँदैन। तर अब त्यो गर्दै गर्दाखेरि अब आज पक्रिने भोलि छुट्ने पो हो कि, यो अलिकति अपरिपक्वता पो हो कि भन्ने जस्तो तपाईँले शङ्का गर्नुभएको थियो। अहिले लगभग लगभग झन्डै त्यस्तै त्यस्तै नै भइराखेको छ। यसलाई चाहिँ कसरी पछिल्लो समय हेर्नु भने हुन त हिजो भनेको पुगेको पुग्न हजुरले भन्नुभयो बोल्नुभयो,
होइन मैले हिजो जे भनेको थिएँ अब आज त्यही कुरा देखियो, किनभने यसका चाहिँ अनैतिक भ्रष्टाचार र विकृति विसङ्गतिका विरुद्धमा यो सरकारले आफूलाई प्रस्तुत गरेको छ, नेपाली जनताको म्यान्डेट अनुसारको अगाडि बढेकै हो।
बढेकै हो,
र बढ्दाखेरि जसलाई अभियोग दायर गर्नु उहाँहरूले त्यो गर्दाको चाहिँ कानुनी रूपले चाहिँ काहीँ न काहीँ त्रुटि भयो भने यो सरकार बदनाम हुन्छ भन्ने हामीले चिन्ता लागेको थियो। र यो चाहिँ प्रक्रियागत रूपमा उहाँहरू भोलि निस्किनुहुन्छ, यो निस्क्यो भने उहाँहरूले जवाफ कसलाई दिने, यो चाहिँ अलि हतारो र परिपक्व ढङ्गले गर्नुपर्छ भनेर हिजो बोलेको थिएँ र आज त्यही कुरा देखिँदै गएको छ।
चिन्ता लागेको थियो। त्यस्तो नहोस् भन्ने।
त्यस्तो एकदम त्यस्तो नहोस्,
अब अहिले सुदन गुरुङ विभिन्न ठाउँमा जानुभएको छ, विभिन्न ठाउँ ठाउँमा गएर त्यहाँ बाटोहरूको कुरो गएर विभिन्न ठाउँहरूमा बाटो बनाउने भनेको एउटा भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पर्छ, तर त्यो बाटो बनिसकेपछि त्यहाँनिर विभिन्न दुर्घटनाहरू पर्छ, त्यहाँ सुरक्षाको कारणले गर्दाखेरि मैले हेर्नुपर्छ भनेर विभिन्न ठाउँमा जानुभएको छ। रोसी खोलामा जानुभयो, अहिले यो मुगलिन सडक खण्डदेखि लिएर विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ, त्यहाँको जोखिमपूर्ण कस्तो छ, भोलि गएर आपद विपद पर्दाखेरि कसरी हामीले चाहिँ त्यहाँनिर उद्धार गर्न सकिन्छ, त्यहाँनिर कति रोसी खोलामा जाँदाखेरि त त्यहाँनिर भोलि गएर आपद विपद परेर बिचमा मान्छे अड्क्यो भनेदेखि त्यहाँ उद्धार गर्नुपर्ने हुन्छ, त्यहाँनिर हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ आकस्मिक तरिकाले उद्धार गर्नको लागि त्यो छ कि छैन भन्दै विभिन्न ठाउँमा अहिले हेरिराख्नु भएको छ। अहिलेसम्म का गृहमन्त्रीहरू यसरी गएर हुन त कतिपय भनिन्छ हामी हुनुभन्दा अगाडि नै सतर्क रहनु राम्रो हो, अहिले त्यो तरिकाले यो मन्त्रीले आफ्नो काम कार्यलाई अगाडि बढाइराख्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुर?
यसलाई सकारात्मक लिनुपर्छ। किनभने एउटा मन्त्रीले यो भोलि हुने विपदमा जोखिम हुने कुराहरूलाई यो कसरी हुन्छ भनेर अनुसन्धान गर्नु, त्यो चाहिँ त्यसलाई चाहिँ हुनुभन्दा अगाडि पूर्व तयारीमा बस्नु, त्यो सजग गराउनु, त्यो घुम्नु, त्यो जानु उहाँको एउटा कर्तव्यभित्रै पर्छ।
हजुर हजुर हजुर
त्यो गयो भनेर फेरि आश्चर्य मानेर चाहिँ गयो किन गयो भनेर प्रश्न उठाउनु चाहिँ त्यो हुँदैन, किनभने त्यसैको लागि त सरकार जिम्मेवार हुनुपर्छ।
हजुर हजुर
त्यो उहाँले गरेको कुरामा मलाई चाहिँ लाग्छ अब त्यसमा अर्को उहाँले स्टन्टबाजी गर्न गयो भनेर भन्ने कुरा भन्दा पनि यसले गर्दा कमसेकम त्यहाँका कर्मचारीहरू, त्यहाँका स्टेक होल्डरहरू अथवा त्यहाँका साझेदारी निकायहरू अथवा उनीहरूले पनि सजग हुने मौका त पाउँछ नि त।
हजुर हजुर
भनेपछि यसलाई चाहिँ निष्क्रियता हुनुभन्दा सक्रियता हुनु नै राम्रो कुरा हो। सक्रियताले नै हामीलाई चाहिँ बल पुऱ्याउँछ।
राष्ट्रिय शहीद पार्क होइन, यसको नेतृत्व गरेर यहाँले यो ठाउँसम्म पुर्याइसक्नु भएको अवस्था छ, यत्रो पार्क बनाउनु भएको छ, तर त्यति साह्रो यो प्रचारमा त्यति आउन सकेन। र हर्क साम्पाङले काम गर्नुभयो, उहाँले श्रम संस्कृति पार्क बनाउनु भयो, ज्येष्ठ नागरिक पार्क बनाउनु भयो, विभिन्न पार्कहरू बनाउनु भयो। अहिले देश विदेशमा अहिले श्रम संस्कृति पार्क भनेपछि चिनिने कुरो आइराखेको छ। लगभग श्रम संस्कृति पार्कको नाम कसैको मुखमा नझुन्डिएको छैन भन्न सकिँदैन। अब हर्क साम्पाङ त्यस पछाडि फेरि अहिले दार्चुला जानुभयो, दार्चुलामा गएर त्यहाँ एउटा पुलको उद्घाटन गरेर आउनुभयो। त्यहाँका जति पनि जनताहरू, त्यहाँका वासी, स्थानीयवासीहरू उर्लिनु भयो, आउनुभयो, उहाँलाई आफ्नो दुखेसो पोख्दै त्यो एकजना आमाले रुँदै दुखेसो पोख्नुभयो, हर्क साम्पाङ पनि घुवा घुवा रुनुभयो। त्यहाँनिर जति पनि आउने स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरूको आँखामा आँसु नचुहिएको कसैको थिएन। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? ताकि अब एउटा पूर्वको मान्छे पश्चिम गएर, त्यो पनि उहाँ पूर्व सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधि, जनप्रतिनिधि उहाँ गएर उहाँहरूको त्यत्रो आशा जाग्दाखेरि उहाँहरूमाथि भरोसा, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
होइन, उहाँले त मैले पहिला पनि भन्ने गरेको थिएँ होइन। अब हर्क साम्पाङ चाहिँ एउटा आफ्नो कर्मसँग, श्रमसँग र समृद्धिसँग र नेपाली जनताको एउटा चाहिँ एजेन्डालाई उहाँले बोक्नु भएको छ।
हजुर हजुर
त्यो बोकेको कुराको कार्यान्वयन गरिरहनु भएको छ र उहाँले गरेको पार्कको कुराको अब व्यापक प्रचार पनि छ, तर मिडिया मार्फत हो। तर हाम्रो कुरा तपाईँले जुन राख्नुभयो, मेरो यो त प्रचारबाजी हुन सकिरहेको छैन।
हजुर सकेन।
दोस्रो, यो नेपाल सरकारको प्राथमिक प्राप्त आयोजना हो र यो नेपाल सरकारले बनाउनु पर्ने दायित्वभित्र पर्छ र म त खालि एउटा सहजीकरण गर्ने रोलमा मेरो जिम्मेवारी छ।
पर्छ। हजुर
म अलिकति यसलाई चाहिँ व्यवस्थापकीय रोलमा केही न केही कुराहरूको मेरो अंशमा पर्छ होइन। तर के भइदियो भने यहाँ चाहिँ दुई तिन किसिमको काम गर्छ। जस्तो उदाहरणको लागि मेरो यही पार्क बनाउँछु, अब भत्काउने बिराउने मान्छेहरू यो समाजमा छन्, ट्यापे छन्, मुन्द्रे छन्, दलालहरू छन्, यो जग्गा 600 रुपियाँभित्रको बनेका संरचनाहरूको लोभ गरेका छन्, यसलाई चाहिँ कसरी हडप्ने भन्ने छन्।
हजुर
बनाउने कुरातिर सरकारको ध्यान जाँदैन एकतिर भने अर्कोतिरको एक दलालहरूको चाहिँ चङ्गोलमा हामी फस्दै गइरहेछौँ। र उदाहरणको लागि तपाईँ भन्नु, एउटा जेन्जी भनेको त एउटा मुभमेन्टको एउटा अभियानमा हिँडेको एउटा युवा समूहको आन्दोलन हो नि त। अब त्यसको नाममा बनिरहेको एउटा चाहिँ फल्चालाई हम्मरले हानेर अस्ति आधी बेरीले टालिदियो हेर्नुहोस्।
हजुर
अब यदि त्यो फल्चा त्यहाँ हान्दै नहानिदिए भए त, हम्मरले नहानिदिए भए त त्यो भाँचिँदैन थियो होला नि होइन।
थिएन। हजुर हजुर
अब बिगार्नलाई हाम्रा नेपालीहरू दलालहरू उत्साहित छन्, बनाउनलाई दलालहरू आउँदैनन्, त्यो लुट्ने हो उनीहरू, बुझ्दैन।
छन्। हजुर आउँदैनन्।
त्यसैले हर्क साम्पाङ के गर्नुभयो भने लुट्नेहरूलाई खबरदारी गर्नुभएको छ र उहाँको स्रोत साधनहरू परिचालन गर्न सक्नु भएको छ।
भन्नुभएको छ।
मसँग स्रोत साधन पनि छैन, मैले यसलाई आफ्नो आफूले गरेको कामको मार्केटमा पुर्याउन सकेको छैन र दलालहरूले अहिले फनफन्दी घुमिरहेछ।
हजुर छैन।
र युनेस्कोभित्र कल्चरको कुरा गरिरहेछौँ, नेपाली जनताहरूको बारेमा कुरा गरिरहेछौँ, नेपाल समग्र नेपालीहरू सिङ्गो नेपालीले आफ्नो हो भन्ने मलाई गुरुजना काजीजना जे दिएको छ सबैको अपनो त हुनुपर्छ।
हजुर
अब किराँतीहरूको जोनलाई अब जुन बनाइरहेका छौँ हामीले, अब त्यो किराँतीहरूमा चाहिँ यो राई लिम्बूहरू अब यसले बनाएका चाहिँ प्रकृति पूजकहरूले बनाएको कुरालाई गिद्धे नजरले हेरिरहेको छ।
हजुर
ए यो बनायो राम्रो, यो चाहिँ कल्चरलाई बचायो भन्ने चाहिँ छैन।
छैन।
अब यसलाई चाहिँ यो चाहिँ यसले चाहिँ यो के अरे यो जग्गा बाँड्यो भनेर, जग्गा मैले बाँड्ने होइन नि, मलाई दिएको चिटुवार त किन उपयोग गर भनेको छ, उपयोग गर्नलाई के सबैलाई गर, सबैलाई सहभागी गर भनेको छ।
हो उपयोग गर्ने।
अनि सबैलाई सहभागिता गराउँदा चाहिँ उपयोग गर्दा चाहिँ त्यो चाहिँ राम्रो गर्यो भन्ने कुरा त कता हो।
कता कता।
अब यहाँ चाहिँ दलालहरूले यो चाहिँ खान नपाएर चाहिँ भयो। यो एउटा पनि मेरो असरहरू छ। तपाईँले अघि भनेको कुरा के भने मेरो प्रचार छैन, अब मैले गरेको कामको राम्रो मार्केटमा दिनु पनि सकेको छैन। तर म एउटै कुरा के अडान छु भने यो नेपाल सरकारको दायित्वभित्र पर्छ र नेपाल सरकारले दिएको टिवारभित्र 2083 भित्र सम्पन्न गर्ने कुराको कार्यतालिका बनाएको थियो। अस्ति भर्खरै मुख्य सचिवको अध्यक्षतामै सम्पूर्ण मन्त्रालयको सम्बन्धित मन्त्रालयका सचिवहरूलाई राखेर उहाँले निर्देशन दिनुभएको छ कि यो तपाईँहरूले चाँडै सक्नुहोस् भनेर चाहिँ हाम्रो चाहिँ अहिले सुमन सरले मुख्य सचिवले निर्देशन दिनुभयो र निर्णय गरेर पठाउनु भएको छ।
हजुर
र अब अहिले बजेट हालेको कुरा छ। अब यो 70 करोडको चाहिँ डिपिआर सहरी विकास मन्त्रालय अन्तर्गतको परामर्शदाता नियुक्त गरेर नेपाल सरकारको सहरी विकास मन्त्रालय भवन विभागले दिएको रिइन्जिनियरिङबाट पनि 70 करोड चाहन्छु चाहिँ यसको चाहिँ दायित्व सिर्जनाभित्र पर्छ। जम्मा हाम्रो 35 करोड खर्च भएको छ, बाँकी पैसा उसले सम्पन्न नगरिकन डिपिआर नबनाइकन चाहिँ अब मैले यो चाहिँ कि चाहिँ अब अर्कै कोर्समा लगेर चाहिँ यसलाई चाहिँ के अरे निर्णय सम्पन्न गर्नुपर्ने हुन्छ।
हजुर
के भने दायित्व सिर्जना भएको नेपाल सरकारले गर्नुपर्ने हुनाले मेरो नेपाल सरकारले चाहिँ यसलाई चाहिँ गम्भीरतापूर्वक नहेरेको कारणले, त्यो सम्बन्धित आयोजना निकायले नहेरेको कारणले आफ्नो नीति तथा कार्यक्रममा ल्याउँछ युनेस्को भिलेज ग्राम बनाउनलाई।
हजुर
अब ऊ नीति तथा कार्यक्रममा ल्याएर 24 करोड हाम्रो दायित्वभित्र पर्छ भनेर ऊ बोल्छ, तर कार्यान्वयन फिल्डमा आउँदैन।
बोल्छ।
जब 3 लाख रुपियाँ राखेर मात्रै शिक्षक कोट गरेर हिँड्छ जाँचो। अब अहिले मैले त्यसलाई चाहिँ बागमती प्रदेश संस्कृति मन्त्रालय र अहिलेको मुख्यमन्त्री बागमती प्रदेशको इन्द्र बानियाज्यूले अलिकति थप बजेट हालेर अहिले कमसेकम 1-1.5 करोड रुपियाँ अहिले प्रकृति पूजकहरूको र यो कल्चरको बारेमा युनेस्को भिलेज ग्रामभित्र अहिले लगानी गरिदिनु भएको छ र यसले एउटा रिजल्ट दिँदैछ।
हजुर
अब मलाई खुसी नै लागेको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु र बागमती प्रदेशको सिङ्गो टिमलाई नै म धन्यवाद दिन चाहन्छु। उहाँले त्यो युनेस्को भिलेज ग्रामको चाहिँ थालनी गरेर हात हालेर अगाडि बढाइसक्नु भएको छ।
अब तपाईँले यहाँनिर जुन किराँतहरूको कुरो गर्नुभयो होइन, अब यहाँनिर विभिन्न धर्महरूलाई विभिन्न उसलाई यहाँनिर आएर उहाँहरूले आफ्नो आफ्नो तरिकाले धर्मस्थल बनाएर यहाँनिर आफ्नो धर्महरूको ऊ पनि गरिराख्नु भएको अवस्था छ। अब तपाईँले यहाँनिर एलम्बर स्तम्भको पनि कुरा गर्नुभयो। हिजो हर्क साम्पाङले पनि एलम्बरको कुरा गर्दै गर्दाखेरि सुम्निमा पारुहाङको उहाँनिर एकदम ठुलो मूर्ति स्थापना गर्ने, प्रतिमा स्थापना गर्ने भनेर उहाँले तयार गरिसक्नु भएको अवस्था छ। बजेट पनि उहाँले उठाइसक्नु भएको छ भनेदेखि त्यहाँनिर शिलान्यास पनि गरिसक्नु भएको छ। यहाँ पनि एलम्बरको कुरा गर्नुभयो, यो चाहिँ कस्तो तरिकाको तपाईँले गर्न खोज्दै हुनुहुन्छ, कस्तो तरिकाको यहाँनिर कसको जिम्मेवारीमा दिनुभएको छ अथवा कसरी त्यसलाई चाहिँ यहाँहरूले स्थापना गर्न लाग्नु भएको छ, या प्रोसेस मात्रै अगाडि चाल्नु भएको छ, या यहाँको परिकल्पना मात्रै हो कि यसको योजना पनि भइसकेको छ, के छ हजुर?
होइन, युनेस्को भिलेज ग्रामभित्र नेपाल सरकारले यो चाहिँ इतिहास मण्डल, इतिहासको चाहिँ अध्ययन अनुसन्धान गर्ने र यो संस्कृतिहरू होइन, रीतिरिवाजहरू, यी सबैको कुराहरूको हाम्रो युनेस्कोभित्रको आदर्शका सिद्धान्तहरूभित्र पर्दछ।
हजुर।
र यो नेपाल सरकारले नै त्यो इतिहासको चाहिँ प्रमाणीकरण स्थापित गर्न पनि अगाडि बढ भनेर चाहिँ भनेको कहीँ कसैको इतिहास स्थापित छैन भने स्थापित गर, तथ्यहरू निकालेर प्रमाणहरू जुटाएर भन्ने कुराको टिवारभित्र यो हाम्रो शहीद पार्कभित्र एउटा यो सङ्ग्रहालय युनेस्को भिलेज ग्रामभित्र पर्दछ।
हजुर। पर्दछ।
त्यो अन्तर्गत चाहिँ यो हामीले परापूर्वकालदेखि र हाम्रा अहिले इतिहासहरूले पनि काहीँ न काहीँ के उल्लेख गरेको पाइन्छ भने किराँतीहरूको राजधानी काठमाडौँको गोकर्ण भन्ने इतिहासमा काहीँ न काहीँ यो उल्लेख गरेको देखिन्छ।
हजुर। हजुर हजुर।
र त्यो किराँतीहरूको राजधानी एलम्बरले राज गरेको यो यही ठाउँ हो भनेर यो जुन जहाँ शहीद पार्क बनिरहेको छ, जहाँ जगडोल बनिरहेको छ, एगडोल जगडोल हो, जहाँ रावणले यज्ञ गरेको ठाउँ हो, यसलाई नै काहीँ न काहीँ इन्डिकेटर गरेर इङ्गित गरेको देखिन्छ।
हजुर। हजुर। देखिन्छ।
र यो सँगसँगै यसका तथ्यहरू पत्ता लगाउँदै जाने कुरा पनि हाम्रो इतिहासकारहरूले गर्दै जानुहुन्छ। र यसलाई यसको यो किराँतीहरूको बारेमा पैरवी, छलफल, बहस र आफ्ना चाहिँ प्रकृति पूजकहरूले गर्ने जस्तो किराँत यखाको लगायत यो 8-10वटा चाहिँ संस्थाहरू, केन्द्रीय संस्थाहरू छन्, किराँतीहरूको मूल संस्थाहरू छ केन्द्रीय स्तरका, उहाँहरूले पनि यसलाई चाहिँ हाम्रो केन्द्रबिन्दु बनाएर चाहिँ उहाँहरूको स्पेस खोजिरहनु भएको छ।
हजुर। हजुर।
मैले त्यो स्पेसलाई चाहिँ युनेस्को भिलेज ग्रामभित्र कल्चरलाई जोडिरहेको छु।
हजुर।
र प्रकृति पूजक भनेको चाहिँ यो जल जमिन जङ्गलको संरक्षण उपयोग गर्ने उहाँहरूको चाहिँ टिवारभित्र पर्छ र उहाँले उपयोग गर्ने हो, उहाँले चाहिँ जग्गा दिने लिने दिने उहाँहरूको कार्ययोजनाभित्र नै पर्दैन। र यदि कसैले यो जङ्गल बचाएको छ भने त्यो किराँतीहरूले बचाएको छन्। म पटक पटक मैले अहिले पनि भन्छु, त्यो चाहिँ उहाँहरूको बारेमा चाहिँ एलम्बर राजाले राजधानी गरेको जुन गोकर्ण भनेर चाहिँ उल्लेख गरिएको छ, शाहवंशले गरेको राजधानी एउटा होला, मल्लकालीनहरूको एउटा राजधानीको होला, होइन, यो लिच्छवीकालीनहरूको एउटा होला।
हजुर। हजुर। हजुर।
त्यो जुन हाम्रो क्लस्टरहरू जुन मध्येमा किराँतीहरूले राज गरेको मध्येमा यो पनि एउटा राजधानी हो भनेर चाहिँ हामीले इतिहासमा भएको हुनाले होइन, यलम्बरको राजधानी भएको हुनाले उहाँको बारेमा हाम्रो त्यो सङ्ग्रहालय हुनुपर्छ सबै कुराहरू, हाम्रो इतिहासहरू त्यो त खुल्ला यो 650 पनि एउटा सङ्ग्रहालय बनाउला, ओपन सङ्ग्रहालय गर्नुको लागि एउटा क्लोज सङ्ग्रहालय चाहिँ हाम्रो बनिरहेछ भने अर्को ओपन सङ्ग्रहालय बनाउनु लागेको छ।
हजुर।
र यसै अन्तर्गत चाहिँ अहिले मैले किराँतीहरूको सङ्घ संस्थाहरूसँग जोडेर किराँत युवाखा लगायत सङ्घ संस्थाहरूलाई जोडेर उहाँहरूको पनि एउटा दायित्वभित्र पर्ने भएकोले तपाईँहरूले पनि यस कुरामा पहल कदमी लिनुहोस्, गर्नुहोस् र हामी पनि यसमा हाम्रो कार्ययोजना गुयोजनाभित्र टिवारभित्र जे जसरी आइरहेको छ त्यो पार्दै हामी अगाडि बढेका छौँ। र यो नेपाल सरकारको नीतिभित्र पर्छ। फेरि यो मेरो व्यक्तिगत इच्छा चाहनाले ल्याएको होइन फेरि।
होइन। हजुर।
र यो युनेस्को भिलेज ग्रामभित्र यो चाहिँ हाम्रो प्रतिमा स्थापना गर्ने छन् र त्यो इतिहासको अध्ययन अनुसन्धान गर्ने र यसलाई इतिहासको मण्डलबाट चाहिँ त्यो इतिहासको कुनै कुराको काहीँ कमी कमजोरी छ भने त्यसलाई प्रमाणीकरण गर्ने र स्थापित गर्ने त्यो कम जुन हामीलाई युनेस्को भिलेज ग्रामभित्र दिएको छ त्यही अन्तर्गत यो पनि एउटा पार्ट हो, हामी यसलाई अगाडि बढाइरहेका छौँ।
हजुर। अब यो कुरो गर्दै गर्दाखेरि अहिले पछिल्लो समयमा धेरै चर्चामा आएको र सोच्दै नसोचेको, यहाँले पनि अघि अफलाइन अरे क्यामेरा पनि कुरो गरिराख्नु भएको अवस्था थियो, श्रम संस्कृति पार्टीबाट रुबी कुमारी ठाकुरलाई उपसभामुखमा अहिले नियुक्ति गरिसक्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो सोच्दै नसोचेको उहाँले पनि भनिराख्नु भएको छ, जुन रुबी कुमारी ठाकुरले हर्क साम्पाङसँग उहाँ नियुक्ति हुने बेलासम्म हर्क साम्पाङसँग तपाईँसँग कुरा भएको छ भन्दाखेरि मसँग कुरै भएको छैन, फोन गरेको छैन, म फोन गर्छु। अब कतिपय त यहाँनिर यस्तो अब यो भनेको संवैधानिक अङ्ग यति ठुलो पदमा धेरैले त्यहाँनिर काङ्ग्रेस, एमाले विभिन्न पार्टीहरूले पनि त्यहाँनिर भनिराख्नु भएको छ, उहाँलाई बधाई दिँदै भन्नुभएको छ, कुनै चाप्लोसी कुनै शर्त बिना हर्क साम्पाङ श्रम संस्कृति पार्टीले उहाँलाई अगाडि बढाएकोमा हर्क साम्पाङज्यू र उपसभामुखलाई धेरै धेरै धन्यवाद बधाई भनेर दिइराख्नु भएको अवस्था छ। हर्क साम्पाङ धेरै विवादमा पनि आउनुहुन्छ, विवाद पछाडि धेरैको चर्चामा पनि आउनुहुन्छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
होइन, एउटा राजनेतामा हुनुपर्ने गुणहरूमध्येमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो, यो मुलुकको नेतृत्व लिँदा के गर्नुपर्छ भन्ने कुराको चाहिँ उहाँले एउटा उहाँ त एउटा उपसभाको त एउटा पात्र बन्नुभयो होइन, उहाँ एउटा जेन्जीको नेतृत्व, यो जेन्जीको आन्दोलनले मुभमेन्टले यो अहिले
हजुर हजुर
हरेक संरचनाहरू ध्वस्त भएर अर्को नयाँ सिराबाट आएको छ।
हजुर हजुर
चाहे कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका ध्वस्त भएका छन्। अब राजनीतिक दलहरूको ठुल्ठुला राजनीतिक दलहरूलाई छेउमा किनारमा परेको छ। त्यो के हो भने जेनजीको नेतृत्वको आन्दोलनले उहाँले खोजेको सुशासन, भ्रष्टाचार र यो चाहिँ यी यावत कुराहरूलाई चाहिँ यो विकृति विसङ्गतिहरूलाई अन्त होस् भनेर चाहिँ जुन युवा पुस्ताहरूले गरेको जुन आन्दोलन छ, त्यो आन्दोलनको मर्म भावनालाई उहाँले चाहिँ त्यसलाई अलिक क्यास गर्नुभयो कि उहाँले मधेस छुनुभयो, के अरे चाहिँ त्यो तल्लो स्तरको तल्लो तल्लो भुइँ मान्छेलाई छुनुभयो र उहाँले त्यस्ता मान्छेहरूलाई एउटा पात्रको रूपमा उहाँले एउटा केन्द्रबिन्दु बनाउनु भयो र त्यो केन्द्रबिन्दु सिँगै मधेसलाई पनि प्रतिनिधित्व गराउनु भयो उहाँले, सिङ्गो त्यो तल्लो वर्गलाई पनि प्रतिनिधित्व गराउनु भयो।
हजुर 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 सुन्नुभयो, गर्नुभएको छ। हजुर
त्यो श्रमसँग जोडेको एउटा चाहिँ उहाँको परिवार चाहिँ दैनिक कमाएर खाने श्रमसँग पनि उहाँले जोड्नुभयो, आफ्नो पार्टीको सिद्धान्त आदर्शलाई पनि जोड्नुभयो र एउटा चाहिँ के छ भने अहिले ठुल्ठुला दलहरूलाई एउटा सबक पनि सिकाउनु भयो कि तपाईँले जे जे एजेन्डा बोकेर हिँड्नुभयो देख्नुहोस् हामीले गऱ्यौँ भनेर उहाँले चाहिँ एउटा उहाँले एकदम अध्ययन विश्लेषण गरेर त्यो अहिलेको उपसभापतिलाई सिँगै नेपालको एउटा चाहिँ प्रतिनिधित्व हुने गरी आफ्नो पार्टीको एउटा चाहिँ एजेन्डालाई उभ्याउनु भयो।
हजुर भयो, हजुर हजुर
त्यो चाहिँ उहाँले दूरगामी सोचेर राजनैतिक नेताले गर्नुपर्ने, म कता कता मलाई लाग्छ बीपीले 15 सालमा सबै पक्षको नेतृत्व गर्ने गरी मन्त्रीमण्डल बनाए जस्तै उहाँले अहिले भएका जे प्राप्त सांसदहरू छ नि, जनजाति, दलित, महिला, पिछडेका वर्ग होइन, जो संविधानमा व्याख्या गरेका कुराहरू, समावेशीको कुराहरू जुन अहिले चाहिँ संविधानको मर्म भावनालाई टेकेर उहाँले काम गर्नुभएको छ, यो कता कता चाहिँ त्यो उहाँले सबै पक्षलाई सिङ्गो नेपाललाई बुझ्ने गरी आएको मध्येमा अहिले उपसभामुख पनि पर्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर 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 हेर्नुहोस् त, अब हिजो अस्तिसम्म उहाँ सांसद हुन्जेलसम्म हुने दिनसम्म उहाँलाई थाहा रहेनछ। त्यो जुन उपसभामुख, सम्माननीय उपसभामुखले भनिराख्नु भएको छ, रूपी कुमार ठाकुरज्यूले भनिराख्नु भएको अवस्था छ। हाम्रो उसमा चाहिँ हाम्रो समाजमा यस्तो छ कि हिजो म राजनीतिमा जान्छु भन्दाखेरि उहाँलाई उसको आमाले भन्नुभएको रहेछ, छोरी त नजा, त राजनीतिमा गइस् भने तेरो विवाह हुँदैन। अहिलेको समयमा आएर हेर्नुहोस् त, तेरो विवाह हुँदैन, किनकि राजनीतिमा गइसकेपछि छोरी मान्छेलाई राम्रो तरिकाले हेर्दैनन्, घरदेखि बाहिर निक्ल्यो भनेदेखि राम्रो हेर्दैनन् भनौँ न, हो त्यस्तो छ भन्नुहुन्थ्यो अरे। र उहाँहरू अब यहाँले अघि भनिहाल्नुभयो एकदम साधारण लेभलबाट उहाँहरू अझै पनि अरूको जग्गा जमिन कमाउनु हुँदो रहेछ, गरेर खानु हुँदो रहेछ। बुवा त हिजो अस्तिसम्म साउदी अरबमा लेबरको रूपमा काम गरिराख्नु भएको अवस्था छ रहेछ। कसैले सोचेको थियो त अब यस्तो मान्छे उहाँ पुग्छ भनेर? हिजोको दलकै कुरा गर्ने हो भनेदेखि पनि यति तलको मान्छे यति माथि ल्याउँछ भन्ने त सोचेकै थिएन। अब पहिलोचोटि हेर्नुहोस्।
होइन, यस्तो छ, यो एउटा उहाँको कर्म पनि हो।
हजुर
उहाँले यदि चासो यो श्रम शक्ति पार्टीसँग उहाँले चाहिँ हर्क साम्पाङको काम देखेर उहाँको भनाइमा मैले रेफरेन्समा लिएको होइन, उहाँको कामलाई मन परेर म चाहिँ एउटा श्रमिक वर्गबाट उठेर आएको बहिनी भएको हुनाले, सरी सभामुख भएको हुनाले उहाँले चाहिँ होइन म एकचोटि उहाँको यो पार्टीले गरेको काममा म अगाडि बढ्छु, हामी पनि काहीँ न काहीँ यो स्पेस छ, हाम्रो लागि चाहिँ अभिभावक त कोही छ भने यो पार्टी छ भन्ने कुराको उहाँले महसुस गर्नुभयो र उहाँले खोज्दै जाँदा त्यहाँको मधेस प्रदेशको चाहिँ इन्चार्जसँग सम्पर्क गर्नुभयो र सम्पर्क गरेर उहाँले चाहिँ आफूलाई अगाडि बढाउनु भयो।
अँ अँ हजुर अँ सब हजुर अँ हजुर हजुर
मलाई एउटा सानो पदले पुग्छ भन्ने उहाँको अपेक्षा थियो, तर परिस्थितिले उहाँलाई यस्तो बनाइदियो कि सिँगै मुलुकको चाहिँ दोस्रो अभिभावकत्व ग्रहण गर्ने ठाउँमा पुर्याइदियो होइन।
अँ हजुर अँ पुर्याइदियो।
त्यो हुनाले सभामुख उपसभामुख हो संसदको सबभन्दा ठुलो होइन, त्यो ठाउँमा पुग्नु भनेको उहाँलाई उहाँको त एउटा तकदिर पनि बलियो रहेछ भन्छु मैले।
हजुर हजुर
अब यो प्रसङ्ग चाहिँ सबै जोड्छ हेर्नुहोस्, भगवान्ले पनि उहाँलाई चाहिँ त्यो आशीर्वाद चाहिँ मैले अस्ति एउटा कल्पना गरेँ क्या, त्यो नवराजलाई चाहिँ त्यो स्वस्थानीको कथा पढ्दा चाहिँ नवराजलाई राजा चाहिँ घोषणा गरेर चाहिँ माला हात्तीले लगाइदिए जस्तै, र यो चाहिँ उहाँलाई चाहिँ उपसभामुखको चाहिँ माला अर्पण गर्ने नायकको रूपमा चाहिँ हर्क साम्पाङ पर्नु भएको हुनाले र त्यो सँगसँगै अरू पात्र पनि जोडिनु भएको छ, सिङ्गो सांसद जोडिनु भएको छ।
अँ हजुर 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 अँ हजुर अँ हजुर भएको छ।
अब फेरि त्यो अपमान चाहिँ नगरौँ होइन, तर सबै सिङ्गो सांसदले चाहिँ नेपाली काङ्ग्रेस होइन, तपाईँको के अरे रासोपा भन्नुहोस्, त्यसपछि गएर आफ्नै पार्टी भन्नुहोस् होइन, यी सबैले चाहिँ उहाँलाई चाहिँ त्यो संसदको नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो संसदले चाहिँ उहाँलाई गरायो हुनाले सबैको प्रतिनिधित्व पाउनुभयो उहाँले होइन।
त्यत्रो अब अँ रासोपा भनौँ। अँ हजुर
त्यस हुनाले उहाँ भाग्यमानी नै हुनुहुन्छ भन्छु, उहाँलाई बधाई शुभकामना दिन चाहन्छु र उहाँको भविष्य छ, उज्जवल भविष्य छ।
हजुर
अब तपाईँले यसलाई यो अवसरको रूपमा, अब तपाईँको उमेर पनि 25 वर्ष 26 वर्षको हुनुहुन्छ र सिँगै अब यो देशलाई हाँक्ने र नीति निर्माण तहमा निर्णायक भूमिका खेल्ने ठाउँमा पुग्नु भएको छ।
हजुर
त्यो निर्माण तहमा पुग्दाखेरि तपाईँले यसलाई चाहिँ अझ राम्रो गर्नुहोस् र यहाँको भविष्य सुन्दर छ र एउटा सिँगै नेपालीको गरिबीपनको महस कस्तो अवस्था छ होइन, अब अभाव कस्तो हुन्छ अथवा तपाईँले राम्रा पक्षहरू के के छन् र के अरे चाहिँ सिङ्गो मुलुकलाई कसरी प्रतिनिधित्व गर्नुहुन्छ भन्ने कुराको सबै कुराको अनुभवहरू तपाईँसँग भएको कारणले यसलाई नै कार्यान्वयन तहमा पुर्याउनुहोस्, यही नै मेरो शुभकामना छ।
हजुर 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 हजुर। अब त्यति गरिसकेपछि हर्क साम्पाङले उहाँ पुर्याउनु भयो, उहाँलाई पुर्याइसकेपछि यहाँनिर फेरि हर्क साम्पाङ मार्फत धेरै टिका टिप्पणी पनि आएको छ र उहाँले लाइभ मार्फतै उहाँले त आफ्नो फेसबुक सामाजिक सञ्जाल मार्फतै उत्तर पनि दिने गर्नुभएको छ, दिइ पनि सक्नुभएको छ। त्यो लाइभ तानेर हिमालय टेलिभिजनको पेजमा पनि हालिसक्नु भएको रहेछ, मैले बिहान हेरिराखेको थिएँ। हर्क साम्पाङलाई अब हर्क साम्पाङ पनि अब एउटा रासोपाले एउटा ललिपप दिएर फकाएको छ। अब हर्क साम्पाङ पनि अब रासोपाकै ललाइ फकाइमा लागेर रासोपाकै छायामा हिँड्ने भयो भन्ने त्यहाँ धेरै टिका टिप्पणी आइराखेको अवस्था छ। एउटा अब उपसभामुखमा हर्क साम्पाङ पनि बिक्यो भन्ने जस्तो नेपाली भाषा भन्ने हुँदाखेरि टिका टिप्पणी हुँदै गर्दाखेरि उहाँले भनिसक्नु भएको अवस्था छ, मैले कसैले मलाई लालिपप दिएर मलाई फकाउने होइन, म विरोध गर्छु, राम्रो कामको म सपोर्ट गर्छु सरकारलाई, नराम्रो कामको म खबरदारिता गराउँछु, तर हिजो म बाहिर जति थिएँ त्यही तरिकाले यसले गर्छ। उहाँलाई भनेको छन्, धेरैले भनेको छन्, यो छेपारोको सङ्केत पनि दिएको छन्, रङ फेर्ने पनि भनिराख्नु भएको अवस्था छ, त्यसलाई पनि लिएर रङ फेर्यो, छेपारोको सङ्केत पनि दिनुभएको छ। तर म बाहिर जस्तो सुकै तरिकाले म बोल्थेँ, जस्तो सुकै अभिव्यक्ति दिन्थेँ, तर त्यो संविधानमा हामीले दिन मिल्दैन, किनकि संविधानमा संसदको एउटा मर्यादा हुन्छ, त्यो अनुसारमा गएर हामीले गर्नुपर्ने हुन्छ। बोल्न पायो भने जे पायो बोल्नु पनि हुँदैन। संविधानमा गएर संसदमा गएर संसदको एउटा मर्यादामा रहेर मैले गर्छु, खबरदारी गर्छु, म त्यो होइन। मैले एउटा सांसद गुमाएको छु, पार्टीले एउटा सदस्य गुमाएको छ, तर देशले अभिभावक पाएको छ, त्यसमा म खुसी छु। तपाईँहरूले यो सम्झिनु भन्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, उहाँ त्यो संसद बिकेर उहाँले त्यो दिएर साटेको चाहिँ होइन जस्तो मलाई लाग्छ, किनभने उहाँको परिस्थितिले बाध्यताकारी भएको, बाध्यता हुन्छ नि मान्छेलाई।
हजुर हजुर
अब अर्को दललाई दिनुपर्छ भने बाध्य संविधानमा व्यवस्था छ, संविधानमा व्यवस्था भए बावजुदको उहाँ बाहेक त्यस्तो पात्र चाहिँ कसैले पनि प्रस्तुत गर्न सकेन र त्यस हुनाले उहाँहरूको रासोपाले पनि बाध्यकारी भएर जेन्जीको आन्दोलनबाट यो सरकार स्थापित छ र जेन्जी नै सभामुख उपसभामुखलाई दिन्न भन्नु उहाँहरूलाई नैतिकताको एउटा समस्या भयो जस्तो मलाई लाग्छ।
हो, व्यवस्था छ, सकेन, छ,
अर्को चाहिँ अलिकति अब हर्क साम्पाङलाई अलिकति राप्रपाको, अब बाँकी त दुईवटा दल हो, राप्रपा र राप्रपालाई के अरे चाहिँ उपसभामुख दिने हो भने यो अहिलेको सरकार चाहिँ को हेर्ने दृष्टिकोण नजर चाहिँ आम नेपाली जनताको फरकपन पाउँछन् भन्ने उहाँ फरक पाउँछ नि त, किनभने उहाँ त यथास्थितिमै हुनुहुन्छ भन्ने कुराको त पुराना दलहरू मध्येमा पर्नुभयो नि त, पुरानै दल हो र त्यो कुरा चाहिँ त्यो कुराबाट पनि चिर्नको लागि चाहिँ रासोपाले यसलाई आफ्नो सही निर्णय गर्यो भन्छु म चाहिँ।
हो, ए राप्रपालाई दिँदाखेरि उहाँ पनि सबैभन्दा पुरानै दल हो फेरि। हजुर
त्यो उहाँहरूलाई बाध्यकारी नै थियो होइन। र दोस्रो कुरा के छ भने अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू र हर्क साम्पाङ चाहिँ उदयमान हुन् अहिले। यो चाहिँ मेयरबाट आफूलाई देखाएका एउटा कमलमा हिलोबाट उहाँहरू यो समाज चाहिँ भ्रष्ट भएर अथवा यो समाजलाई अलिकति विक्षिप्त भएको ठाउँबाट चाहिँ एउटा कमलबाट उम्रेको फुल जस्तो लाग्छ मलाई कहिलेकाहीँ, किन त्योबाट चाहिँ अहिले उहाँले चाहिँ फोहोरहरू फाल्दै आउनु भएको छ उहाँहरू।
हजुर हजुर
त्यो मध्येमा नि बालेनजीलाई पनि आफ्नो ठाउँमा होला त, भोलि बालेनजीलाई कहाँबाट कसरी सम्मान्य प्रधानजीलाई उपयोग गरेको छ, कसरी लगिरहेको छ, यो उहाँ कसरी जितेर आउनुभयो, भोलि इतिहासले उहाँको अध्ययन अनुसन्धान गर्ला, त्यो पत्ता त्यो समाजले अब भोलि थाहा पाउँछ राम्रोसँग, अब यसको उहाँको घटनाक्रमले थाहा पाउँछ होइन।
हजुर गर्ला, हजुर हजुर
तर उहाँको र हर्क साम्पाङको जुगमा हर्क साम्पाङ अर्कै खालको चाहिँ कोर्सबाट देखाउनु खोज्नु भएको छ। उहाँ चाहिँ विशुद्ध नेपालीपन र अर्ग्यानिक भन्छु नि हामी जे कुरा पनि त्यो आएको हुनाले उहाँले चाहिँ यो अहिले यो उपसभामुख दियो भन्दैमा उहाँ चाहिँ मक्ख परेर चाहिँ यो हरेक कुराको समर्थन गर्दै जानुहोस् भन्ने मलाई लाग्दैन।
हजुर।
उहाँले नीति ऐन कानुनमा परिधिभित्र उहाँको संसदीय मर्यादाभित्र रहेर उहाँले आलोचना विश्लेषण गर्नुहुन्छ र उहाँले सिङ्गो नेपालको प्रतिनिधित्व गर्ने गरी उहाँले कुरा राख्नुहुन्छ जस्तो मलाई लाग्छ। उहाँको क्रियाकलापले त्यो देखाउँछ र त्यो पुष्टि गर्छ जस्तो मलाई लाग्छ।
उहाँले त भन्नुभएको छ विरोध गर्ने भन्दैमा राम्रोलाई पनि विरोध गर्ने, नराम्रोलाई पनि विरोध गर्ने त्यो होइन। अब यहाँ पनि यत्रो अघि नै भनिसक्नु भएको अवस्था छ, यत्रो काम गरिराख्नु भएको छ, विभिन्न यहाँनिर चाहिँ उसबाट पृष्ठभूमिबाट मान्छेहरू आउँछन्, कसैले के तोडिदिन्छ, कसैले के भत्काइदिन्छ, कसैले के गरिदिन्छ। कतिपय अब यहाँनिर 600 रोपनी जग्गाहरू छ, त्यसमा कतिपय अतिक्रमण गर्न नपाएको कारणले गर्दाखेरि खुट्टा तानेका छन्। राम्रो गर्दाखेरि पनि विरोधै छ, नराम्रो गर्दा चाहिँ त्यसै हुने भइहाल्यो। यहाँले पनि भनिहाल्नुभयो, यत्रो वर्षदेखि यहाँ गरिराख्नुभयो त्यसो र हर्क साम्पाङले पनि भन्नुभएको छ, विरोध गर्ने भन्दैमा, सरकारको विरोध गर्ने भन्दैमा सबैलाई विरोध गर्ने होइन। कुन राम्रो काम हो, कुन नराम्रो काम हो, देशलाई घात हुने ठाउँ छ भनेदेखि म त्यसलाई विरोधै गर्छु र देशलाई सही तरिकाले राम्रो हुन्छ भने त्यसलाई विरोध गर्न मिल्दैन। हिजो मैले पार्क बनाउँदाखेरि पनि विरोध गरेको छ, पानी लिएर खुवाएँ त्यसमा पनि विरोध गरेकै छ, उहाँ पुल बनाउँदैछु त्यसमा पनि विरोध गर्दैछ। त्यस्तो विरोध होइन, त्यस्तो खालको म विरोध गर्दिनँ उहाँले भन्नुभएको अवस्था छ। सरकारको कुरो गर्दाखेरि अब राप्रपाबाट ज्ञानेन्द्र शाहीज्यूले त उहाँले त भनि नै हाल्नुभयो, मलाई सभामुखमा उम्मेदवार उठाउनको लागि पार्टी राजसभाको पार्टी सभापति रवि लामिछानेले फोन गरेर उठाउनु भयो, अहिले मलाई घात गर्नुभयो भनेर त्यहाँनिर विदेशी दलालदेखि लिएर विदेशी एजेन्टदेखि लिएर विभिन्न भन्नु पनि भयो, रोस्टमै उभिएर भन्नुभयो। र हर्क साम्पाङले भन्नुभएको छ, आफ्नो पक्षलाई सपोर्ट गर्दाखेरि ऊ स्वदेशी देशभक्त हुने, आफ्नो पक्षलाई चाहिँ सपोर्ट गरेन भने विदेशी दलाल हुने, म यस्तो भन्न चाहदिनँ भन्ने कुरा गर्नुभएको थियो। यसलाई चाहिँ कसरी हेर्नुभएको छ, कि त्यही हो त?
अब यो चाहिँ अब त्यस्तो त अब आफूलाई भए ठिक, अब अर्कालाई भए बेठी भन्ने कुरा त यो अब हाम्रो नेपाली कल्चरै छ हेर्नुहोस् होइन। तर अब जे गर्नुभएको छ बालेन सरकारको नेतृत्वको टिमले यो उहाँलाई उपसभामुख बनाएर राम्रो गर्नुभएको छ, राम्रो सन्देश दिनुभएको छ र हर्क साम्पाङसँग मिलेर चाहिँ एउटा जेन्जी पुस्तालाई अगाडि सार्नु भएको छ।
हजुर।
यो सिँगै नेपाली जनताको मर्म बुझ्नु भएको छ भन्ने कुरामा म त एकदमै यो बालेन सरकारको नेतृत्व टिमलाई र उहाँको पार्टीलाई पनि बधाई दिन चाहन्छु। किन उहाँहरूले समर्थन नगराए भए त यो अरू पार्टीले समर्थन गरेर त पुग्दैन थियो होइन।
हजुर, पुग्दै पुग्दैन थियो
तर उहाँले छान्नुभयो राप्रपाको उपसभामुख छान्ने कि समग्र देशको प्रतिनिधित्व गरेको अब श्रम शक्ति पार्टीको मान्यज्यूको के अरे श्रम शक्ति पार्टीले प्रस्तुत गरेको मान्यज्यूलाई छान्ने भन्ने कुरामा उहाँले श्रम शक्ति पार्टीको मान्यले छान्नुभयो, त्यो राम्रो निर्णय गर्नुभयो भन्ने मलाई लाग्छ।
भन्नुभयो। हुन्छ सर, अब अन्तिममा जाँदा जाँदा दर्शकहरूलाई के भन्नु सर?
म अन्तिममा के भन्न चाहन्छु भने 2083ले लोकतन्त्र शान्ति राष्ट्रलाई अघि मैले भनेको जस्तै एउटा समृद्धितिर लगोस् र सबैको यो चाहिँ अहिले जुन नयाँ आएको सरकारले आफ्नो जुन अहिले भर्खर प्रस्तुत गरेको 100 बुँदा अक्षरशः पालना गरेर देशलाई राम्रो गर्नुहोस् र शहीद परिवारजनहरू, जनआन्दोलन योद्धा घाइतेहरू, सामुदायिक वन पर्यावरणमा संलग्न रहनुहुने मेरा सहकर्मी साथीहरू, योद्धाहरू र नेपाली जनता विदेश स्वदेश तथा विदेशमा रहनुभएकाहरूलाई अब आउने दिनहरूमा समृद्धिको बाटोमा जान सक्ने यो वर्षले हामीलाई प्रेरणा दियोस् र लोकतन्त्र शान्ति राष्ट्रिय एकताको लागि मेलमिलापको लागि काम गर्न सकौँ र हामी सबै सिङ्गो नेपाली जनता मिलेर यसलाई यो देशलाई बनाउँ।
हजुर। हजुर।
अब अति भयो, अब हामी राजनीतिकरण धेरै नगरौँ र सामाजिकरणमा लगौँ, आर्थिक क्रान्तिमा लगौँ र जल जमिन जङ्गलको संरक्षण उपयोगबाटै नै समृद्धि आउँछ भन्ने कुराको हाम्रो उद्देश्य, हाम्रो भावनाहरू छन्। यसलाई एकजुट भएर अगाडि बढ्नलाई प्रेरणा मिलोस्। हामी सबैमा श्री पशुपतिनाथले हामीलाई आशीर्वाद दिउन् होइन। जल जमिन जङ्गलबाट चाहिँ जुन किसिमको चाहिँ अब अपार भण्डारण छ, प्राकृतिक स्रोत साधनलाई हामीले उपयोग गरौँ। यो गर्नको लागि यो सरकारले पनि ध्यान दियोस् र यो विशेष गरी यो शहीद पार्कलाई जुन किसिमको चाहिँ धेरैचोटि कोमामा पुर्याएर यसलाई चाहिँ बेवारिसी बनाउन खोजिरहेको थियो, अब यो सरकारले पूर्णता दियोस् र यो सरकारको काँधमा आइपुगेको छ। हामी अपेक्षा गरौँ। अब अस्ति श्रीमान मुख्य सचिवको नेतृत्वमा हामी बैठक बस्यौँ।
हजुर।
वन मन्त्रीसँग पनि मैले अनुरोध गरेको छु, सहरी विकास मन्त्रीज्यू र मन्त्री सचिवलाई अनुरोध गरेको छु र उहाँहरूले यो एउटा प्राथमिकताका साथ यो प्राथमिकता प्राप्त आयोजनालाई हेर्नुहोस्। हामी यसलाई दिगो व्यवस्थापन गरेर सिङ्गो नेपाली जनतालाई हामी यो रूपान्तरण गर्न चाहन्छौँ र हस्तान्तरण गर्न चाहन्छौँ र सबैको भावनामा ठेस आत्मसात गर्ने गरी कसैको पनि भावनामा ठेस नलाग्ने गरी हामी काम गर्न चाहन्छौँ। यिनै भनाइहरू राख्दै आज यो जुन अवसर तपाईँको मिडिया मार्फत चाहिँ आम नेपाली जनतालाई बधाई तथा शुभकामना दिने मौका दिनुभयो, म यिनै भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।
हस्।